यो मेसेज चाहिँ हाम्रो नयाँ सरकारलाई चेतावनी सम्झिनु कि एउटा सुझाव सम्झिनु। सबै नेपाली जनताले कतिले उपचार पाउँदैनन्, पाउनेले आफ्नै देशमा पाउँछन्। अब यो हत्याराहरू स्वास्थ्यको न्युले, केही आफ्नो बुढापाको न्युले यिनीहरू बाहिरतिर भाग्ने ओर्ने गरेर तपाईँहरूले जान दिनुभयो भने चाहिँ हामी तपाईँलाई छोड्दैनौँ। हेर्नुहोस्, किनकि यिनीहरूले जब हाम्रो भाइहरूलाई मारेको थिए, यिनीहरूले हाम्रो भाइहरूको उमेर हेरेका थिएनन्। यिनीहरूले भट्टाभट गोली हानेको थिए। उनीहरूको पनि त उमेर थियो नि, उनीहरूको नि उमेर केही गर्नु थियो, उनीहरूको केही हेर्नु थियो, नयाँ नेपाल हेर्नु थियो, उनीहरूले हेर्न पाएनन्। अब यिनीहरूलाई तपाईँले उमेरको न्युले, स्वास्थ्यको न्युले कतै भाग्न दिनुभयो भने हामी तपाईँलाई छोड्दैनौँ। म त छोड्दै छोड्दिनँ। हेर्नुहोस्, मैले पहिलाको सरकारको धेरै खेतो खनेको छु, तपाईँहरूको खेतो खन्दिनँ भन्ने केही छैन। त्यही भएर कोही भाग्न नपाओस्, जसले गल्ती गरेको छ सबैले सजाय पाओस्। यदि त्यो कुरा हाम्रो फेभरमा आएन भने कहाँ जानुपर्छ, म जान्छु। अरू जेसुकै गर्नु मतलब छैन, म जान्छु। सम्पूर्ण शहीदको लागि नभए पनि म मेरो भाइको लागि चाहिँ जान्छु। मैले आफ्नो बाउ आमालाई छोडिनँ, यिनीहरूलाई छोड्छु? मरिगए छोड्दिनँ। त्यही भएर कसैलाई भाग्ने मौका नदिनु, यति चाहिँ भन्छु है। मेरो आँसु कमजोरीको होइन, मेरो आँसु मेरो साहसको हो, मेरो भाइको यादको हो। त्यही भएर यो आँसुलाई कमजोरी नसम्झिनु होला, कसैलाई भाग्ने मौका नदिनु होला, त्यति भन्छु। जय नेपाल।